डियर स्टुडेन्ट, फेरि पनि म आज उपस्थित भइसकेको छु कन्सेप्ट क्लियर मार्क्स स्योर भन्दै क्लास 8 को बिएलई क्वेसन ब्याङ्क लिएर उपस्थित भएको छु। आज चाहिँ म क्लास 8 को सिम्पल इन्ट्रेस्ट भन्ने च्याप्टरबाट त्यसका इम्पोर्टेन्ट फर्मुलाहरू लेख्न जाँदैछु र त्यसलाई डिस्क्राइब गर्नेछु इजी वेमा, सजिलो तरिकाले। राम्रोसँग हेर्नुहोला है त। Topic important formulas of simple interest। Class 8मा simple interest च्याप्टरबाट आउने इम्पोर्टेन्ट फर्मुलाहरूको डिस्क्राइब गर्दैछु। यो चाहिँ सिम्पल इन्ट्रेस्ट च्याप्टरबाट क्वेसनहरू सल्भ गर्दा हामीले नेसेसरी जान्नु नै पर्ने फर्मुलाजहरूको कन्सेप्ट म क्लियर गर्दैछु र सिम्पल इन्ट्रेस्टबाट के चाहिँ जान्नुपर्छ जुनको लागि इक्जाममा आउने क्वेसन मिलाउन सकिन्छ र इजी वेमा सल्भ गर्न सकिन्छ है त। फर्स्ट मैले सुरु गरेँ वानमा सिम्पल इन्ट्रेस्ट भन्ने च्याप्टरबाट पहिला हामीले इन्ट्रेस्ट निकाल्ने फर्मुला जान्नुपर्ने हुन्छ है त। त्यसको लागि simple interest I is equals to principal P multiply time T multiply rate R। यो तिनटाको प्रोडक्टलाई यदि 100ले मल्टिप्लाई गर्यो भने त्यो सिम्पल इन्ट्रेस्ट आउँछ है। यसमा प्रिन्सिपल पी भनेको के हो, टाइम टी भनेको के हो, रेट are भनेको के हो, त्यसको कन्सेप्ट भन्छु है त। सबैभन्दा पहिला प्रिन्सिपल पी भन्ने बित्तिकै एउटा मैले इक्जाम्पल दिएर बुझाउन चाहेँ। तिमी कुनै पनि ब्याङ्कमा गयौ, पैसा डिपोजिट गर्यौ। ब्याङ्कमा जाँदा पैसा तिमीले जुन पैसा डिपोजिट गरेको छौ त्यो चाहिँ तिम्रो के हुन्छ, प्रिन्सिपल हुन्छ है, सावा भन्छ नेपालीमा। सुरुमा ब्याङ्कमा जाँदा डिपोजिट गरेको पैसा नै तिम्रो त्यो प्रिन्सिपल हो। त्यसरी नै अब तिमीले त्यो ब्याङ्कमा कति समयको लागि पैसा राख्दैछौ त्यो समय चाहिँ के हो, टाइम टी हो, जसलाई टाइम टीले डिनोट गरेको छ। त्यसरी नै त्यो ब्याङ्कले तिमीले राखेको पैसा बापत तिमीलाई कति पर्सेन्ट दिन्छ, कति पर्सेन्ट ब्याज दिन्छ, त्यो पर्सेन्टमा आउने कुरा चाहिँ रेट हो। यो अलवेज पर्सेन्टमा हुन्छ है, रेट पर एनम भन्छ, जहिले पनि पर्सेन्टेजमा हुन्छ यो, त्यो कुरा ख्याल गर्नु पर्यो। ल यो सबै ब्याङ्कमा तिमीले पैसा राख्यौ त्यो प्रिन्सिपल, केही समयको लागि राख्यौ त्यो टाइम, र ब्याङ्कले तिमीलाई ब्याज दिन्छ कति पर्सेन्टका दरले दिन्छ भन्ने पर्सेन्ट चाहिँ रेट, र ब्याङ्कले त्यो पैसा राखे बापत केही पैसा तिमीलाई थपेर दिन्छ, त्यो थपेर दिएको पैसा चाहिँ इन्ट्रेस्ट हुन्छ, जसलाई इन्ट्रेस्ट भनिन्छ है त। अब यसैबाट अरू पनि फर्मुला बन्छ। मैले 2 नम्बर भने, 2 नम्बरमा चाहिँ principal P equals to I into 100 by TR हुन्छ। कसरी भन्दा अब यसमा प्रिन्सिपल पी यो भयो, यो इक्वेसनलाई क्रस मल्टिप्लाई गर्दा आई 100सँग मल्टिप्लाई हुन्छ, यसको तल केही नभएपछि 1 हुन्छ। सो पिटिआरलाई 1ले मल्टिप्लाई गर्यो भने के हुन्छ भन्दा पिटिआर हुन्छ। सो हामीलाई चाहिएको त पी हो, त्यही भएर पीलाई अगाडि राख्यो, टिआरले चाहिँ I into 100लाई डिभाइड गरेर सेकेन्ड फर्मुला बन्यो। त्यसरी नै थर्डको लागि के गर्न पर्यो भन्दा हामीले आई पत्ता लगायो, पी पत्ता लगायो, त्यसरी नै अर्को भनेको टी हो। टी इक्वल्स टु पनि same I into 100 divide by, अब केले डिभाइड गर्नु पर्यो भन्दा बाँकी भएको पी र आर, पी मल्टिप्लाई are भयो। त्यसरी नै अब फोर्थमा मैले लेखेँ, फोर्थमा रेट निकाल्नु पर्यो भने रेट इक्वल्स टु अब यसरी नै I into 100 divide by, अब के रेट आइसकेको छ, बाँकी पी र टी हो, त्यही भएर पी इन्टु टी गरिदिने। यो चारवटा यहीबाट बनेको मेन फर्मुला 1, यसबाट बनेको ब्रान्चेसहरू यो भयो 2 3 4 चाहिँ पिटिआर निकाल्ने फर्मुला एउटा नर्मल भयो है। यो चाहिँ यसबाट बनेको तिनवटा भयो। अब त्यसरी नै मैले अर्कोमा जान पाएँ। अर्कोमा के भन्दा हामीलाई एमाउन्टसँग रिलेटेड क्वेसनहरू पनि आउँछ, यसको फर्मुला पनि जान्नुपर्ने हुन्छ। फर्स्ट एमाउन्ट भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। Amount is a sum of principal and interest। Principal र इन्ट्रेस्टको सम चाहिँ एमाउन्ट हो। त्यसको मिनिङ के भन्दा तिमीले ब्याङ्कमा राखेको पैसा केही समयपछि केही पैसा थपिएर आउँछ र तिम्रो सामा पनि जोडिएर आउँछ। त्यसमा तिमीले 1 लाख राखेको छौ भने तिम्रो ब्याज मानौ 2000 आयो, 2000 रुपियाँ आयो भने केही समयपछि 2000 ब्याज आउँछ भने तिमीलाई एकमुष्ट पैसा आउने भनेको 1,02,000 आउँछ। सो जसमा 1,02,000 चाहिँ तिम्रो के हुन्छ? एमाउन्ट हुन्छ। त्यो जोडेर आएको 2000 चाहिँ तिम्रो ब्याज हुन्छ र सुरुमा राखेको पैसा चाहिँ तिम्रो के हुन्छ भन्दा 1 लाख चाहिँ प्रिन्सिपल हुन्छ। सो अब एमाउन्ट भनेको चाहिँ के के को सम हो भन्ने बुझ्न पर्यो भन्दा 5मा लेखे, amount is the sum of principal and interest। Principal र इन्ट्रेस्टको सम एमाउन्ट हो। सो 5मा यो भयो। त्यसरी नै क्वेसन नम्बर 6मा गएँ म। अब 6मा के हुन्छ भन्दा 6 नम्बरमा चाहिँ यसमा रहेको इन्ट्रेस्टलाई अगाडि लैदिउँ। इन्ट्रेस्टलाई अगाडि ल्याउँदा principal equals to A minus I भयो, माइनस बिचमा भयो। 6मा यो भने यसलाई अगाडि पछाडि गरेर नयाँ निकालेको। यसरी नै अब बाँकी रह्यो के? प्रिन्सिपल। 7मा प्रिन्सिपल पी इक्वल्स टु के हुन्छ भन्दा यसरी नै ए माइनस I हुन्छ। र यति सातवटा फर्मुला भइसकेपछि मैले अझै एउटा थप्न चाहेँ। एउटा चाहिँ के थप्न चाहेँ भन्दा यही एमाउन्ट निकाल्ने फर्मुला, तर के दियो भने भन्दा एमाउन्ट निकाल्ने फर्मुला प्रिन्सिपल टाइम रेट दियो भने के हुन्छ त्यो लेख्न गएँ। P bracket 100 plus TR divide by 100। यो चाहिँ के भयो भन्दा एमाउन्ट निकाल्ने फर्मुला भयो। यो कसरी आयो त्यो पनि म अहिले एक्सप्लेन गर्नेछु है त। अब क्वेसन नम्बर ना यसमै 9मा, फर्मुला नम्बर 9मा के हुन्छ भन्दा यहाँबाट प्रिन्सिपल निकाल्नु मिल्छ। क्रस मल्टिप्लाई गर्ने, एले 100लाई मल्टिप्लाई गर्दा principal P equals to A into 100 divide by 100 plus TR भयो। ल, यो चाहिँ फर्मुला नम्बर 9 भयो है। अब यसरी नै 9सम्म फर्मुला भयो। अब यसपछि यो 8को चाहिँ कसरी आएको भन्ने कुरा मैले भन्छु। A equals to P bracket 100 plus TR divide by 100। यो कसरी आएको भन्दा हामीलाई थाहा छ 5, फर्मुला नम्बर 5बाट के देखिन्छ भन्दा A equals to P plus I हो। सो ए इक्वल्स टु मैले पी प्लस I लेखेँ। अब यसपछि पी प्लस I भनेको त हामीलाई थाहा छ, पिटिआर बाई 100 हो। सो यसमा पिटिआर बाई 100 लेखेँ मैले। अब दुइटैमा पी कमन आइसकेपछि P bracket 1 plus TR divide by 100 भयो। अब यो दुइटा त अनलाइक केसको तल केही नभएपछि 1 हुन्छ। अब यसलाई लाइक बनाउनको लागि 100ले यहाँ मल्टिप्लाई गर्नु पर्यो। So 100 plus TR divide by 100, A equals to, यसरी ए को फर्मुला आएको हो क्वेसन नम्बर 9को लागि है त। यही हो क्लास 8मा सिम्पल इन्ट्रेस्ट च्याप्टरमा पढ्नुपर्ने फर्मुला। मैले रिपिट गर्न चाहेँ। I equals to PTR by 100, सेकेन्डमा P equals to I into 100 by TR, थर्डमा T equals to I into 100 by PR, त्यसरी नै फोरमा R equals to I into 100 by PT। यो चाहिँ यसबाटै बनेको भयो। त्यसरी नै अर्को भनेको A equals to P plus I, sum of principal and interest। अनि सिक्समा P equals to A minus I, सेभेनमा P equals to के हुन्छ भन्दा A minus I, P equals to A minus I, दुईवटा रिपिट भएछ है त। यसमा के गर्न मिल्छ भन्दा I equals to A minus P गर्न मिल्छ है। यो हो है, I equals to A minus P भइहाल्यो। अनि त्यसै गरी नै नाइनमा P bracket 100 plus TR divide by 100, अनि यतापट्टि A into 100 by 100 plus TR। अनि यो A into P bracket 100 plus TR divide by 100 कसरी आएको भन्ने कुरा मैले यहाँ एक्सप्लेन गरिदिएको छु। क्लास 8मा यति फर्मुला जानेपछि सिम्पल इन्ट्रेस्ट च्याप्टरबाट सबै क्वेसनहरू सल्भ गर्न सकिन्छ। हस्, thank you. यसरी नै अरू भिडियो पनि हेर्दै गर्नुहोला। म नयाँ अब यसको सल्युसनसँग रिलेटेड क्वेसनहरू लिएर आउनेछु। आज मैले भिडियो मात्रै बनाएँ। हस्, thank you.